व्यक्तिगत स्वतन्त्रता कानुनको परिधिभित्र रहेर हुन्छ, हामीले त्यो मानेको छौँ। तर प्रधानमन्त्रीज्यूको हिजोको जुन व्यवहार छ, हिजोको जुन उपकुलपति महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई जुन व्यवहार गरियो, एयरपोर्टबाट एउटा प्राज्ञ व्यक्तिलाई अपराधी जस्तो समातेर बालुवाटारमा लगेर एक घन्टा थुनिएर अनि उहाँलाई छोड्ने जुन व्यवहार गरियो, यसले अधिनायकवादको छजलको निम्ति आउँछ। हामीलाई थाहा छ, हामीले एउटा कुरा भन्नै पर्छ, सबै हाम्रा नेताहरू जेल नेल बसेर आउनुभएको हो। 14 वर्ष जेल बसेर आउनुभएको प्रधानमन्त्री, 14 वर्ष जेल बसेर आउनुभएको प्रधानमन्त्री लोकतन्त्रको बारेमा कटिबद्ध हुनुहुन्छ। उहाँले यो प्रदेशसभामा पनि आएर बोल्नुभएको। रावण अत्यन्त विद्वान मान्छे, तर पछि गएर निरङ्कुश, निरङ्कुशताको कसैको इक्जाम्पल दिनु पर्यो भने हामी रावणको दिन्छौँ। वाल्मीकि डाका हुन्, तर वाल्मीकिलाई कसैले पनि डाका हुन् भन्दैन, वाल्मीकिलाई ऋषिमा हामी गिन्ती गर्छौँ र कालिदासलाई पनि हामी मूर्ख भन्दैनौँ, कालिदासलाई पनि मूर्खबाट विद्वान भएको भन्छौँ। हो, हामीले एउटा अर्को इतिहास पनि हामीसँग साँची छ जो हामी लड्यौँ। राजा वीरेन्द्र निरङ्कुशताबाट जन्मिएका राजा थिए, तर लोकतन्त्रलाई मानिसकेपछि राजा वीरेन्द्र प्रजातान्त्रिक व्यवस्थामा ढल्के। राजा ज्ञानेन्द्र लोकतन्त्रमा जन्मिएका थिए, तर राजा ज्ञानेन्द्र निरङ्कुशतामा बदलिए। त्यस कारणले पछिल्लो व्यवहारबाट मानिसको चरित्र र मानिसको परिचय हुन्छ। कुनै पनि व्यक्ति जन्मिँदैमा त्यो जाति विशेषले हुन्न, उसको कर्मले हुन्छ भन्ने कुरा स्वामी प्रपन्नाचार्यलाई, एउटा राईको छोरा पछि स्वामी प्रपन्नाचार्य हुनुभयो। त्यस कारणले जन्मिए र चरित्रले उदाहरण बनाउँछ। हामीले भोग्दै आएको जनताले व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रताको प्रयोग गर्दै आएको माइतीघर मण्डेलामा न अहिले आतङ्कवादी हमला थियो, न कुनै त्यस्तो खालको के भन्छ विध्वंसकारी अभियान चल्दै थियो, न सरकारको बारेमा ठुल्ठुला विरोधका के भन्छ अभियानहरू थिए। त्यो नहुँदाहुँदै पनि माइतीघर मण्डेलामा निषेधाज्ञा जारी गर्नुले कुनै पनि व्यक्तिलाई सरकारको विरोधै गर्न पाउँदैन मुख खुल्नु भनेको त्यो पनि अर्को अधिनायकवादको पराकाष्ठा हो। गङ्गामाया न्यायको लागि अस्पतालमा महिनौदेखि उनी अस्पतालमा अनसनरत छिन्। अपराधीको रूपमा अपराध गरेको भन्छौँ, हामीले बिर्सिनुहुन्न। डाक्टर केसी कुनै अस्पतालको कर्मचारी हुन्, त्यो कुरा थाहा छ। तर यही व्यवस्था ल्याउन, यही संघीयता ल्याउन सिंहदरबारभित्र गृह मन्त्रालयभित्रै त्यहाँका कर्मचारीले आन्दोलन गरेर हामीलाई यो व्यवस्था ल्याउन सहयोग गरेको कुरा हामीले बिर्सिनुहुन्न। त्यसकारणले हामीले कुनै कर्मचारीले सत्य कुरा राखेर अडान लियो भन्ने बित्तिकै त्यसलाई हामीले कर्मचारीले आफ्नो ठाउँमा बस्नुपर्छ भन्छौँ भने हामीले ल्याएको व्यवस्था हामीले के भन्छ भने यो होइन भन्न जान्छौँ। हामीलाई बाढी आउन फेरि सुरु गरिसक्यो, तर बाढी पीडितका लागि बनाइयो प्राधिकरणलाई निष्क्रिय मात्रै बनाइन, त्यसलाई विघटन गरियो र बाढी पीडितहरू फेरि बाढीका लागि, फेरि बाढीमा आफै बग्नका लागि जो घर बगाए अब आफू बग्नका लागि तयार छन्, तर सरकार मौन छ। पहिरो जान सुरु गरिसक्यो, बाढी आउन सुरु गरिसक्यो। हामीले त्यसका लागि त्यसको व्यवस्थापनमा किन गर्न सकेनौँ? त्यो किन गर्न सकेनौँ भने हामी महाराज हुने प्रयासमा छौँ। महाराज हुने प्रयास गर्दा जनताहरूलाई बिर्सिन्छ, जनताको दुःखबाट टाढा हुन्छ महाराजहरू। त्यस कारणले अहिलेको सरकार मलाई लाग्छ प्रदेश सरकारमा त्यो हावा आएको छैन। हामी प्रदेश सरकारमा त्यो हावा नआओस् भन्ने पनि चाहन्छौँ, त्यो कामना पनि गर्न चाहन्छौँ। तर अहिले सङ्घीय सरकार महाराज बन्ने अभ्यासमा छ र यो महाराज बन्ने अभ्यासलाई तुरन्त रोकियोस्, अन्यथा हामीले थाहा पाएका छौँ राजा ज्ञानेन्द्रसँग आर्मी पनि थियो, पुलिस पनि थियो, सारा मिडिया पनि थिए, जसले दलहरू अब सकिसके भन्थे हामीले हौँ दुईजना एकजना गरेर सडकमा निस्किने मानिसहरू, रिले अनसन बस्नेहरू। तर यस्तो दिन आयो राजा ज्ञानेन्द्रले सत्ता मात्र छोड्नु परेन, सत्ता सँगसँगै आफू बसेको राजदरबार पनि छोड्नु पर्यो। त्यस कारणले 14-14 वर्ष जेल बसेर आएका प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, प्रजातान्त्रिक अभ्यास गर्नुहोस्। प्रजातान्त्रिक अभ्यासबाट फेरि रावण बन्ने प्रयास गर्नुभयो भने त्यसको अन्त्य सुनिश्चित छ। आज मुलुकमा चामल हामीले 24 अरबभन्दा बढीको।